हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी ए सिरिजमा चाहिँ अर्को एउटा मेम्बरलाई पनि इन्ट्रोडक्सन गरेको छ, जुन रहेको छ Samsung Galaxy A91। Samsung Galaxy A91 का कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपालमा के कति पर्ने सम्भावना रहेको छ, यो भिडियोमा हामीले कुरा गर्नेछौँ। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A91लाई पनि छिटै मार्केटमा लिएर आउने तयारी गरिरहेको छ। यदि हामीले यसको प्रोसेसरकै कुरा गऱ्यौँ भने स्न्यापड्रागन 855 को प्रोसेसर हामीले यो मोबाइलमा देख्न सक्नेछौँ भनेपछि एड्रिनो 640 को यसमा जिपियु रहेको छ। 8 जीबीको ऱ्याम, 128 जीबीको हामीले स्टोरेज देख्न सक्नेछौँ भनेपछि यसमा चाहिँ हामीले चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको देख्न सक्नेछौँ भनेपछि 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। सामसुङ ग्यालेक्सी A91 को यदि हामीले डिस्प्लेको कुरा गर्ने भने 6.7 इन्चको S AMOLED plus full HD display रहेको छ भनेपछि यसमा हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ। यदि हामीले सामसुङकै भाषामा भन्यो भने इन्फिनिटी भी डिस्प्ले रहेको छ, जसमा हामीले चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। साथीहरू, यसपालि हामीले सामसुङ कम्पनीमा पनि 48 मेगा पिक्सलका क्यामेरा भएको मोबाइललाई देख्न सक्नेछौँ भनेपछि यसमा पनि हामीले चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा रहेको छ, जुन चाहिँ 48 मेगा पिक्सलकै रहेको छ, जसको एपर्चर चाहिँ f2.0 को रहेको छ। सेकेन्डरी क्यामेराको यदि हामीले कुरा गर्यो भने 12 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलका सेन्सरहरूलाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ भनेपछि थर्ड क्यामेरा हामीले चाहिँ 5 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ, जसलाई उनीहरूले चाहिँ डेप्थ सेन्सरको लागि युज गरेका छन्। र यिनीहरूले आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ भने तपाईँले सजिलो तरिकाले 4K भिडियोलाई पनि रेकर्ड गर्न सक्नुहुनेछ। डेफिनेटली यसको प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 855 को प्रोसेसर रहेको छ भने चाहिँ एड्रिनो 640 को यसको जिपियु रहेको छ भने चाहिँ यसको गेमिङको लागि पनि यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ र क्यामेरा डिपार्टमेन्टको लागि पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा विथ फ्ल्यास एलइडी लाइटलाई पनि देख्न सक्नेछौँ। सामसुङ ग्यालेक्सी A91 मा चाहिँ हामीले सामसुङ डेस्कको पनि सपोर्ट देख्न सक्नेछौँ, जसको मद्दतले तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो मोबाइललाई चाहिँ कम्प्युटरको रूपमा पनि युज गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो कुरा भनेपछि 3.5 एमएमको हेडसेट ज्याक पनि यसमा रहेको छ। डेफिनेटली हामीले यसमा चाहिँ युएसबी टाइप सीलाई देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने ब्याट्री पनि यसको चाहिँ एकदमै राम्रो हुने सम्भावना रहेको छ, जुन चाहिँ 4500 एमएचको ब्याट्री रहेको छ भनेपछि 45 वाटको चाहिँ सुपर फास्ट चार्जिङलाई हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ यो मोबाइल चाहिँ एउटै भेरिएसन मात्रै आउँछ भन्ने अहिलेसम्म कुराहरू आएको छ, जुन चाहिँ 8 जीबीको ऱ्याम र 128 जीबीको स्टोरेजको साथमा र हामीले सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ थ्रु micro SD card. So overall हेर्ने हो भने यो चाहिँ एकदमै राम्रो र पावरफुल मोबाइल रहेको छ। क्यामेराकै कुरा गर्ने हो भने पनि हामीले चाहिँ पछाडि चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि डिस्प्ले यसको एस अमोलेड डिस्प्ले रहेको छ। डिस्प्ले र क्यामेराको बारेमा त सामसुङ कम्पनीको तपाईँहरूलाई थाहा नै छ, यसको चाहिँ एकदमै राम्रो डिस्प्ले हुन्छ र यसको साथसाथ क्यामेरा पनि एकदमै राम्रो रहेको छ। र हामी चाहिँ A90मा पनि सामसुङ डेस्कलाई युज गर्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले आफ्नो अफिसको कामहरूलाई पनि गर्न सक्नुहुनेछ। So let's talk about the यसको प्राइसको बारेमा। साथीहरू, यो मोबाइल चाहिँ छिटै नै मार्केटमा आउने तयारी गरिरहेको छ भनेपछि केही महिनापछि चाहिँ यी मोबाइलहरू चाहिँ नेपाली मार्केटमा पनि हामीले देख्न सक्नेछौँ। सो सामसुङ ग्यालेक्सी A91 को मोबाइलको जुन प्राइस जुन रहेको छ, हुन त साथीहरू यो त लिक्स र रुमरहरूको प्राइस हो, जुन चाहिँ 8 जीबीको ऱ्याम 128 जीबी स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ नेपालमा 94,999 पर्ने सम्भावना रहेको छ। साथीहरू, सामसुङ ग्यालेक्सी A91 को कन्फिगरेसनहरू र यसका प्राइसहरू तपाईँलाई के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यदि तपाईँलाई लाग्छ कि यसको प्राइस चाहिँ योभन्दा पनि कम हुन्छ जस्तो लाग्छ भने चाहिँ त्यो पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, किनभने चाहिँ यसको प्राइस चाहिँ लिक्स र रुमरहरूको प्राइसहरू मात्र हुन्। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.